दर्शकवृन्द नमस्कार। वृष राशिको बारेमा कुराकानी गर्छु। 2082 सालको असाढ महिनामा वृष राशिलाई के छ? वृष राशिको ग्रह गोचरको कुराकानी गर्दा हेर्दा शास्त्रलाई नियाल्दा वित्तभ्रंशम द्वितीय दिशति न सुखम वञ्चनाम दृग्रुजम च भन्छ ज्योतिषशास्त्रले। द्वितीय स्थानमा सूर्यको प्रभाव भएका कारणले धनको क्षति हुने, सुखमा कमी आउने, आँखाहरूमा समस्याहरू हुन सक्ने, स्थानम जन्मनि नाशय दिनकर कुरिया द्वितीय भयम भन्छ। द्वितीय स्थानमा सूर्य हुँदा अत्यन्तै मनमा डर त्रासहरू प्राप्त हुने, करोति व्यर्थ श्रमोद्वेग अपि द्वितीय भन्छ। गरे आँटेका सोचेका कार्यहरूमा मेहनत मात्रै जाने तर त्यसको प्रभाव राम्रो नआउने भनिएको छ। चन्द्रमाको प्रभाव अनुसार चन्द्रमा नवम स्थानमा महिनाको शुभारम्भमा नै भएका कारणले नवम गृहगे बन्धोद्वेग श्रमोदर रोगकृत बन्धु बान्धवमा वैरभावको वातावरणहरू सिर्जना होला। उदर रोगकृत यानि कि पेटका समस्याहरू आउन सक्छन्। नृपभयम कुरुते नवम शशि भन्छ। सरकारी क्षेत्रबाट विभिन्न प्रकारका जिगज्याग झमेलाहरू नआउलान् भन्न सकिँदैन। आर्थिक पक्ष भने राम्रै रहने सम्भावना रहेको छ। शत्रुको डर वृद्धि भएर जानेछ। धनस्थो अर्थ मतुलम पनि भनिएको छ। धनस्थान राम्रो भएका कारणले अर्थ मतुल अतुल धन सम्पत्ति अनायास अनएक्सपेक्टेड धन सम्पत्तिहरू यहाँलाई आउन सक्छन्। भोलिमा प्रभावहरू बढेर जानेछन्। धनको आर्थिक वृद्धिको वातावरणको दृष्टिकोणले भने फेरि वृष राशिका व्यक्तिहरूलाई असाढ महिना राम्रो रहेको छ। यहाँले माथि बताएका केही समस्याहरूबाट समाधान चाहनुहुन्छ भने ओम सुम शुक्राय नमः यो मन्त्रको जप गर्नुहोला, भगवतीको आराधना गर्नुहोला र सेतो खैरो कपडाहरूलाई बढी प्रयोग गर्नुभयो भने समग्र महिना यहाँको शुभ हुनेछ। जय होस्, यहाँको महिना सुखमय रहोस्। नमस्कार।